मुकुमलुङ पाथीभरामा केबलका निर्माणको विरोधमा उत्रिएको नो केबलकार समूहले सरकारसँगको वार्तामा सहमति नजुटेपछि फेरि आन्दोलन घोषणा गरेको छ। यही शनिबार र आइतबारको वार्ताले कुनै निष्कर्ष निकाल्न नसकेपछि पाथीभरामा निर्माणाधीन केबलकारको विरोधमा उत्रिएको समूहले ललितपुरबाट फेरि आन्दोलन घोषणा गरेको छ। केबलकारको विरोध गर्दै आएका मुकुमलुङ ताङसे चुम्बो आबद्ध 11वटा संस्था र 10वटा अन्तर्दलीय राजनीतिक पार्टीले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छ। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै उनीहरूले माघ 29 गतेदेखि अर्को चरणको आन्दोलन घोषणा गरेका छन्। उनीहरूले माघ 29 देखि फागुन 9 गतेसम्म ग्लोबल आइएमई बैंकसहित चन्द्र ढकाल नेतृत्वको आइएमई समूहलाई बहिष्कार, फागुन 6 गतेदेखि 8 सम्म मुकुमलुङ बचाउ पदयात्रा, केबलकारको अनुमति तथा सम्झौता खारेजीका लागि दबाब दिन फुङलिङ नगरपालिकाको कार्यालय घेराउ, केबलकार निर्माण सामग्री ढुवानीमा अवरोध तथा काठमाडौँ, इटहरी र बिर्तामोडमा विरोध सभा घोषणा गरेका छन्। आन्दोलनरत समूहले केबलकारको सम्झौता खारेजीका लागि कोशी प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि ल्याएका छन्। त्यही क्रममा उनीहरूले विरोध प्रदर्शन कार्यक्रम पनि तय गरेका छन्। यो चरण पूरा भएपछि यसअघि माघ तेस्रो साताको जस्तै अनिश्चितकालीन यातायात बन्द र आमहडतालको तयारी उनीहरूले गरेका छन्। ताप्लेजुङको पाथीभरामा केबलकार बनाउन थालिएपछि विरोधमा उत्रिएका नो केबलकार समूहका सदस्य र प्रहरीबीच माघ 12 गते झडप हुँदा 24 जना घाइते भएका थिए, जसमा आन्दोलनकारीतर्फ 3 जना गम्भीर घाइते भएका थिए। गोली लागेका 2 जनाको अहिले काठमाडौँमा उपचार जारी छ। त्यसपछि आन्दोलनित समूहले कोशी प्रदेशमा आमहडताल गर्दा जनजीवन अस्तव्यस्त भएको थियो। जनजीवन प्रभावित भएपछि सरकारले गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा वार्ता टोली बनाएको थियो। उक्त वार्ता टोली र आन्दोलित बीच माघ 22 गते 6 बुँदे सहमति भएको थियो। उक्त सहमतिमा सरकारले घोषणा गरे बमोजिम गत माघ 12 गतेको र त्यस आसपास भएका आन्दोलनका क्रममा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार गर्ने उल्लेख थियो। माघ 12 गते ताप्लेजुङ सदरमुकाममा सुरक्षाकर्मीसँग भएको घटनाबारे छानबिन गरी कानूनी कारबाही गर्ने सहमति पनि भएको थियो। गत माघ 22 गते भएको वार्तामा केबलकारको स्टेशनबारे माघ 27 गतेको वार्तामा विस्तृत छलफल गर्ने सहमति पनि दुई पक्षबीच भएको थियो। तर यसबारेमा शनिबार र आइतबारको वार्तामा कुरा नभएपछि आन्दोलन थाल्न लागि हो। आन्दोलनकारीहरूले आइतबार मात्रै ताप्लेजुङबाट प्रतिनिधि सभाका सदस्य योगेश कुमार भट्टराईसँग संवाद गरेका थिए। उनीसँग आन्दोलनकारीले गृहमन्त्री रमेश लेखकसँग भेटाइदिन भनेका थिए। भट्टराईले सोमबार गृहमन्त्रीसँग भेटाउने बताए पनि आन्दोलनकारीले नयाँ चरणको आन्दोलन घोषणा गरेका हो।
Please subscribe for more updates.